कस्तो लागिरहेछ आमा?
राम्रै लागेको छ।
डर लागेको छ कि छैन?
लागेको छैन।
लागेको छैन होइन?
निको भयो, राम्रो।
सबैले मेरो लागि सेवा गरिदिनु होला भन्नु त।
सबैले मेरो लागि सेवा गरोस्।
ठिक हो, म छिटो भन न।
ठिक हो, राम्रो हो।
ल सेवा र गर्नु अब।
सेवाहरू।
ल।
सो नमस्ते, गुड मर्निङ। I hope तपाईँहरू सन्चै नै हुनुहुन्छ होला। अनि जाडो छ, अलिक आफ्नो केयर पनि गर्नु होला है त। सो फेरि पनि मैले चाहिँ नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। अनि त्यही हो, आज हामी चाहिँ सबै नै सन्चै छौँ, तर आमालाई अलिकति बिसन्चो भएर म चाहिँ हस्पिटल धाइरहेको छु अहिले है। त्यही हो, अब मेरो दिनकै भइरहेको छ हस्पिटल धाइ चाहिँ। अनि त्यही भएर खासै मैले भिडियोहरू पनि खिच्न पाइरहेको छुइनँ, एक्लै जानुपर्छ नि त, अनि बिजी हुन्छ, अनि यताउता गर्दाखेरि खिच्न पनि पाइरहेको छुइनँ। सो त्यही हो, जति खिचेको छु तपाईँहरूलाई देखाइरहेको छु, अब देखाउने छु। सो त्यही हो, माया गरिदिनु होला। अब के कसो हुन्छ म तपाईँहरूलाई देखाउने छु है त।
सो म चाहिँ आज बिहान बिहानै आइरहेको छु हस्पिटल, आमाकै कामले। यहाँ चाहिँ हाम्रो लाइनमा बसिरहेको छौँ। सो हाम्रो चाहिँ अलिकति काम नहुने भयो। अनि अहिले चाहिँ म नयाँ आम्दामा थिएँ नि त, म चाहिँ फेरि पुरानो आम्दा गएर चाहिँ रेफरको पेपर ल्याउनु पर्ने भयो। त्यो चाहिँ आम्दा आज जस मर्निङमा भयो भने क्लाउड चाहिँ टन्नै नै हुनुहुँदो रहेछ क्या। सो त्यही अब म उता पुग्छु, पेपर ल्याउँछु, अनि त्यसपछि हाम्रो काम सुरु हुन्छ। सो हामी चाहिँ अहिले दमक अस्पताल आएको छौँ है। अब हुन त म अलिकति अनभिज्ञ छु, त्यहाँ बस्नु आमा गएर म सक्छु, अनि त्यहाँ यहाँ ठाउँ होला बस्नु। अनि त्यसपछि यो काउन्टर रहेछ, म अब काउन्टरमा जान्छु अनि बुझ्छु। हामी चाहिँ अहिले पेपर लगेर गइरहेको छौँ आमा र म। सो अहिले चाहिँ मेरो बसाइ अझै पनि दमक अस्पतालमै भइरहेको छ। अनि मेरो चाहिँ कामहरू टन्नै छ नि त, यहाँ कामहरू भ्याइकन सबै सकिकन जानुपर्ने हुन्छ। अनि म चाहिँ बसिरहेको छु, भित्र बाहिर गरिरहेको छु, काम अझै पनि भएको छैन, यति गाह्रो भइरहेको छ नि। अति नै धेरै भिड हुँदो रहेछ यहाँ त, आम्मामामा यार, लास्टै खतरा भिड लागेको यार। लास्टै धेरै हुँदो रहेछ यहाँनिर, बिमारीहरू पनि टन्नै हुँदो रहेछ क्या यहाँ चाहिँ।
पुसिदिनु।
ए सो अहिले चाहिँ फाइनल्ली मेरो चाहिँ कामहरू भइसक्यो है। अनि अब म चाहिँ फेरि नयाँ आम्दा जानुपर्ने हुन्छ। सो यहाँ कामहरू सबै भयो, मेरो चाहिँ लिटरली कामहरू बनाइसकेँ। सो त्यही हो, अब म जान्छु। आज अति नै धेरै प्रेसर भयो क्या कामको, अनि त्यही हो, मेरो आधा दिन त यहीँ गइरहेको छ। सो त्यही हो, अब म चाहिँ निस्किन लागिरहेको छु। सो अहिले चाहिँ झप्प साँझ भयो, अनि म चाहिँ निस्किन आँटिरहेको छु। अनि आज चाहिँ हाम्रो कामहरू एकदम कम्प्लिटली चाहिँ कामहरू भएन, अब भोलि कामहरू हुनु बाँकी छ। सो त्यही हो, अब बिहान आइन्छ, भोलि बिहान आउने, कामहरू गर्ने, कामहरू सक्ने। अनि मैले चाहिँ आमालाई पठाइदिइसकेँ, अब म चाहिँ साइकलमा जानुपर्ने हुन्छ। सो त्यही हो, अब म निस्किन्छु, सायद म चाहिँ साँझ मात्रै पुग्छु होला घर। सो त्यही हो, पछि नै भेटौँ है त। सो अहिले म चाहिँ ठ्याक्कै फाल्गुनन्द चोक गइरहेको छु है। त्यहाँ एकजना साथी भनौँ कि दाइ भनौँ, अनि भेटेर चाहिँ सुइँ हामी घर लाग्छौँ। अनि यहाँ चाहिँ टक्कै म चाहिँ टक्क आम्दादेखि बाहिर निस्केँ, अनि सो गइरहेको छु। सो म चाहिँ ठ्याक्कै अहिले फाल्गुनन्द चोकमा आएँ है। अनि अब चाहिँ दाइलाई पर्खिरहेको छु।
अनि यहाँ माथि जाँदा चाहिँ हल्दा चोक रवि पाँचथर जाने बाटो चाहिँ यता माथि माङ्सेबुङ। अनि तल म चाहिँ तल जानुपर्छ अहिले घर जानलाई। सो त्यही अब म एकछिन बस्छु, दाइलाई पर्खिन्छु, त्यसपछि सिधै निस्किन्छु म घर। सन्चै हुनुहुन्छ?
एकदम आरामै। कहिले जाने अब घर?
यहाँ राख्न सफा
यो पालाले
खतरा रहेछ दोकान त है। आम्मामा,
के हुनु नि हो यस्तो छ।
म चाहिँ अहिले ठ्याक्कै मेरो दाइको दोकानमा आइपुगेँ। सबै थोक पाउँदो रहेछ यहाँ चाहिँ, आउनु होला। बाई बाई म त।
बाई बाई, भरे निस्किआउनु ल आउँदा।
दाजु पनि आउँछु भन्नुहुँदै थियो कि, अब रिसाउनु हुन्छ होला, आउँदैछु भन्नुहुँदै थियो।
आउने अरे भेट्नु।
पेका भए ल ल हो कि तङ्सिना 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 हौ थाङबे लामे बुङ्गे छिटो न।
तङ्ना भयो लाजमा बजारबाट।
आम्मामा, मेरो भाउजू यस्तै हुनुहुन्छ, हेर्नु पनि
किन त्यसो हात मिलाउनु
अनि मिलाउनु परेन। ल ल भाउजू ल, गएको ल भाउजू, ल ल ल ल ल।
सरे मानेछ। ल निस्किआउ ल आउँदा। ल ल बाई।
सो अहिले चाहिँ चटपटे खाइ हुँदैछ त मामा राम भाउजूकोमा, जस दामी रहेछ। पछि पो हेर्नुपर्छ त यो त के पो हाल्छ यिनीहरूले।
छ मान्छे मलाई तिमीले पढाएको त साउदी होइन? भेटिस् त्यसो?
तर त दामी पैसा कमाएर छ नि, अब आएर घर बनाउँछ अरे,
राम्रो छ तर
राम्रै छ नि। अनि
कम्पनीमा।
गुड मर्निङ, मर्निङ है मर्निङ। अहिले चाहिँ म बिहान बिहानै फेरि नेक्स्ट डे नै भनौँ न, बिहानै आइरहेको छु आमाले लिएर। अनि मेरो कामहरू चाहिँ पुरा भइरहेको छ। अब त्यही हो, अब चाहिँ म आम्दामा। सो त्यही हो है, आज पनि काम चाहिँ भएन मेरो। अनि त्यही हो, लास्टै गाह्रो भइरहेको छ क्या, अब के भने है। सो त्यही अब चाहिँ म घर निस्किन लागिरहेको छु। अब भोलि हेरौँ, अब भोलि हुने कुरा छ, अब सायद भोलि हुन्छ होला। त्यही अब म घर जान्छु। अनि त्यसपछि आज बजार पनि छ, हल्का सपिङ पनि गर्नु छ। सो त्यही हो, पछि भेटौँला, क्लाउड अति छ। सो त्यही अब अहिले चाहिँ मैले आमालाई चाहिँ सिटीमा पठाएर म चाहिँ साइकलमा जानुपर्ने हुन्छ। अझै आम्दा भइहाल्यो, देख्न सक्नुहुनेछ। सो त्यही अब म जान्छु आमालाई हालेपछि। कस्तो लागिरहेछ आमा?
राम्रै लागेको छ।
डर लागेको छ कि छैन?
लागेको छैन।
लागेको छैन होइन?
निको भयो, राम्रो।
सबैले मेरो लागि सेवा गरिदिनु होला भन्नु त।
सबैले मेरो लागि सेवा गरोस्।
अँ ठिक हो, म छिटो भन न।
ठिक हो, राम्रो हो।
ल सेवा र गर्नु अब।
सेवाहरू।
ल मैले चाहिँ आमालाई स्वागतको जिम्मा लिएर पठाएँ। हजुर ल ल ल ल ल दाइलाई दिएर पठाएँ, म चाहिँ अब निस्किन्छु। हजुर सो यो चाहिँ दमकको आकाशे पुल हो है। म चाहिँ अति थाकिसकेँ साइकल पेल्दा पेल्दा क्या। सो त्यही हो, फेरि तर यात्रा एकदम जारी छ अझै पनि। सो म त ठ्याक्कै यहाँ आइपुगेँ है। अब घर पनि, घरभन्दा पनि अलिक हल्का सपिङहरू गर्नु छ, अलिअलि कामहरू, सामान भन्दा सामानहरू किन्नु छ, त्यसपछि घर जानु छ। अनि सबैभन्दा धेरै प्रब्लम चाहिँ मलाई यो हस्पिटल लास्टै गरायो क्या, हस्पिटलले यति टेन्सन गरायो नि आम्मामा हो। टन्नै काम छ अझै है। मैले धाएको आजसम्म 4 दिन भइसक्यो क्या हस्पिटल, र पनि कामहरू भएको छैन, एकदमै ब्याड लक भइरहेको छ। सो त्यही अब एकछिन चाहिँ अब बजार गरिन्छ, सामान तामान किनिन्छ होला। अनि हाम्रो म्याम पनि आउनु हुँदैछ अरे बजार चाहिँ। अनि अब त्यही हो, एकछिन बजार घुमौँ के कसो छ आजको, तपाईँहरूलाई पनि देखाउँछु म। ठिक छ दाजु कन्डिसनहरू चाहिँ आमाको?
ठिकै छ भाइ। ब्लड त ओ पोजिटिभ पो रहेछ।
हो र? अनि आमालाई के ब्लेसिङ भन्नु न त यार, भिडियो मार्फत भए पनि।
ठिकै छ, अब ब्लडहरू पनि ठिकै रहेछ। अपरेसनको लागि के हुन्छ अब, अलिकति उसलाई तागतिलो चिज चाहिँ खुवाउनु पऱ्यो। पित्त थैलीमा होइन?
हो नि,
यो इको त कति टाइम पनि लाग्दैन त, भोलि गर्दा भइहाल्यो नि। इको सकेपछि यहाँ गरेको छ त एउटा त नि।
त्यो यो भएन क्या, मेन त यो खै त्यो के आएन अरे, अनि फेरि मेसिन बिग्रियो अरे, अनि त्यही भएर भोलि बोलाएको।
ए मिसिनले काम नगरेको। ठिक छ।
नमस्ते सेवारो, के छ खबर? ठिकै छौँ? के छ बब्बाल छ यार,
को तल छ मुला यता पनि रहेछ।
बब्बाल भिड छ र आज त आम्बो। खै दिनु त नानी मलाई पैसा दिनु त,
अङ्कलले दिन्छ उता त्यो।
दिन्न मलाई,
दिया गर,
छिटो दिन्न मलाई,
दिया गर छोरी, अङ्कलले दिया गर।
दिनु दिनु Thank you, thank you.
पुगेन।
मङ्गलबारे बजारको रमझम खिच्नु भएको।
हजुर हजुर।
भर्खरै घर आइपुगेँ है। अनि जस अति नै धेरै थकान महसुस भइरहेको छ है। अनि अब कुदाइ भइरहेको छ नि त, डेली नै म गइरहेको, डेली डेली नै म गइरहेको छु हस्पिटल पनि है। अनि सो भोलि पनि जानु छ, पर्सि पनि जानु छ, के गर्ने अब त्यस्तै हो। अनि सो अहिले चाहिँ मैले चाहिँ भ्लग इन्ड गर्न लागिरहेको छु। अब त्यही हो, जति पनि सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु, माया देखाइदिनु होला, अनि मेरो आमाको लागि थोरै ब्लेसिङ पनि गरिदिनु होला। अनि त्यही हो, यति भन्दै अब चाहिँ फेरि अर्को भ्लग लिएर म उपस्थित हुने नै छु। अहिले बिदा हुन चाहन्छु। सो जय नेपाल, नमस्ते, सी you again.